ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विधानसभा मार्फत ऐनद्वारा पिछडिएको क्षेत्रमा कुलपति सुशीला कार्कीज्यू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या हेल्थ टुरिज्मको प्रवर्धन गर्ने कार्यक्रम तर्जुमा गरी लागू गर्ने, बीमित जनसङ्ख्याको प्रतिशतका आधारमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु गरेको छ। यसै एमओयु अन्तर्गत विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये स्नातक तह जुम्लामा आई पूरा गरेका थिए। प्रतिष्ठानले विक्रम पदहरूमा स्थायी पदपूर्ति गर्ने कार्य सम्पन्न भएको थियो। क्षेत्रफलको जग्गामा एमबिबिएस कार्यक्रम विस्तार गर्ने योजना रहेको छ। पिकेडी युनिटको स्थापना गर्ने अवधारणा अघि बढाई एजेन्डाका रूपमा प्रतिष्ठानको ऐनको मर्म अनुरूप कर्णालीका 10 जिल्ला।
कुरा सुन्दाखेरि त अभावै अभावमा हामी नेपालीहरूको कस्तो भने रहर चाहिँ ठुलो हुन्छ, क्षमता चाहिँ हाम्रो सानो छ भन्नु पर्यो। पुगिसरी आए त गर्नै हुन्थ्यो होइन, जति सक्दो गर्नुहुन्थ्यो। अब यो एउटा रिमोट एरिया जुम्ला जस्तो ठाउँमा यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ खोलेर त्यहाँ त्यो हस्पिटल खोल्दाखेरि त्यहाँका जनताहरूलाई केही न केही सुविधा त यसले पुगेकै छ। सानो सानो उपचार गर्न पनि बाहिर जानु पर्थ्यो, त्यो पनि भयो। अर्को कुरो यसको विकास हुँदै गएपछि पढ्ने विद्यार्थी बाहिरबाट जाने, त्यो ठाउँको विकास स्वाभाविक त यो एउटै संस्थाले पनि धेरै महत्त्व राख्छ। जुन किसिमको योजना तपाईहरुले देखाउनु भयो त्यो योजनाले हो भने त बहुत राम्रो धेरै देखियो। तर दुर्भाग्यको कुरा के छ भने जस्तो अहिले तपाईहरुले यसको विकासको निम्ति सानो सानो कुराहरू मागिरहनु भएको छ भन्नाले अब त्यहाँ होस्टेल छैन, अनि स्टाफहरूका निम्ति, डाक्टर साहबहरूका निम्ति, पढाउने शिक्षकका निम्ति होस्टेल के अरे बस्ने स्थान छैन। कतिपय कर्मचारी स्टाफलाई पनि एकै ठाउँमा हुँदा राम्रो हुन्छ, त्यो पनि छैन भनेर भनिरहनु भएको छ। त्यस्तो सानो सानो कुरा पनि हामीले पुरा गर्न सकिरहेका छैनौँ। त्यो सबै पुरा गर्न सके त धेरै राम्रो हुन्थ्यो होइन। तर अलिकति हामी अलिकति मितव्ययी पनि हुनुपर्ने रहेछ। यताको उता उताको उता गरेर अलिकति अनियमित नहुने अथवा कहिलेकाहीँ त नियमित काम गर्दैछु भन्दा भन्दै पनि फेरि अनेकौँ बात पनि लाग्छन् नि, कहिलेकाहीँ त अख्तियार पनि आइलाग्छ, यो काम यता किन भयो, त्यो काम किन भयो भन्ने पनि हुन्छ। तर रित पुर्याएर नियमपूर्वक चाहिँ अलिकति मितव्ययी पनि भएर तपाईहरू यो संस्थाको प्रारम्भमै बस्नुभएको, सुरुवातमै भनौँ न, यो संस्थालाई बनाउन लागेको भएको हुनाले तपाईहरूको त्यो एउटा समर्पण छ, त्यो समर्पणको एउटा मूल्य पनि हुन्छ र पछिसम्म आफूले आफूले बनाएको इन्स्टिट्युसन संस्थाको बारेमा एउटा माया प्रेम पनि हुन्छ, मैले यति गर्न सक्ने मुलुकको लागि, त्यो ठाउँको लागि। त यसले त निकै ठुलो फड्को मार्छ विकासमा, त्यहाँको विकासमा निकै ठुलो फड्को मार्छ। यो साँच्चै नै एउटा सोचेरै खोल्या रहेछ, यति टाढा गएर होइन। जे पनि काठमाडौँ अथवादेखि अलिकति विकसित ठाउँमा मात्रै हुने गर्थ्यो, अब यो रिमोट एरियामा लगेर बनाएको हुनाले तर अब हामीसँग पुँजी ऊ चाहिँ छैन। झन् यो वर्ष त झन् गाह्रो भयो, यो झन् हेर्नुहोस् न यति ठुलो रकमहरू नोक्सान भयो, मानिसहरूको पनि नोक्सान भयो, ज्यानको पनि नोक्सान भयो, धनको पनि नोक्सान भयो। अहिले सारा सरकारले गर्नु परिरहेछ। फेरि निर्वाचन पनि यही बेलामा हुने भयो, त्यसले गर्दा पनि अलिअलि यसो चुणचाण गरेर तानतुन गर्दा त निस्किन्थ्यो होला, तर अब त्यो पनि अहिलेको अवस्थामा अलिकति गाह्रो पर्ने, कठिन पर्नेको कारण त त्यो पनि हो। तर जसरी भए पनि यो कामहरू त पुरा गर्नु परेको छ। अझै पनि हामीहरू यसो सोच्छौँ, विचार गर्छौँ। अझै पनि उहाँ हुनुहुन्छ, अर्थ सचिवहरू हुनुहुन्छ, उहाँहरूले हामीहरू बसेर अर्थमन्त्रीज्यूलाई कतैबाट केही यसो निस्किन्छ भनेदेखि अझै पनि अझ हेल्प गर्न सकिन्छ कि, यसलाई अलिकति विकास गर्न सकिन्छ कि भन्नेतिर हामी अझै पनि सोच्छौँ। किनभने यहाँको कुनै इन्स्टिट्युसनलाई गर्नुभन्दा त्यहाँको इन्स्टिट्युसनलाई गर्नु धेरै राम्रो हुन्छ, धेरै विकास पनि हुन्छ, त्यहाँको मान्छेहरूले पढ्न पाउँछन्, त्यहाँको मान्छेहरूले उपचारहरू पाउँछन्, अझ अरू अरू कुरो पनि हुनुपर्छ। अब अहिले सानो एउटा टेक्निकल कुरा नभएपछि फाइन्ड आउट गर्ने मेसिन नहुँदाखेरि, 5-7 अरबको मेसिन नहुँदाखेरि बाहिरतिर उपचार गर्न जानुपर्ने अवस्था। तपाईहरु लागि पर्नु भएको छ, त्यसलाई जसरी पनि विकास गर्नेतिर लानुहोस्। त्यही एउटा संस्थाले नै उज्यालो बनाउँछ त्यो ठाउँलाई, ठुलो हुन्छ। किन त्यो एरियाको मान्छेहरूले बाहिर जान पर्दैन, भारत पनि जान पर्दैन, काठमाडौँ पनि आउनु पर्दैन, हैन? त्यहीँ नै उपचार हुन सक्छ। त्यो त सबै मन गरेर। अब हुन त अब यहाँको जस्तो भएको भए त एउटै उद्योग, दुईटा तिनवटा उद्योगपतिले म गरिदिन्छु भन्थ्यो, यहाँ म मेरो नाम राखिदेऊ म गरिदिन्छु। अब त्यहाँ त गरिबी छ, हैन, पिछौडेपन छ, गरिबी छ, मान्छे आफ्नै खान पाउने ऊ छैन, अवस्था छैन, उनीहरूले गर्न सक्ने भन्ने कुरा आएन, गर्न पर्ने हामीले नै हो। त्यसैले हामी विचार गर्छौँ यसमा तपाईहरुले अलि आफूले अलिकति कोसिस पनि गर्नुहोस्, त्यहाँ सकेसम्म खर्च अलि न्यून गरेर गर्नुहोस्। अनि त्यसपछि त्यहाँको तपाईहरुले भन्नुभएको होस्टेल सोस्टेलको अलि प्रबन्ध एउटा सामान्य हिसाबबाट पहिलेलाई गरौँ, पछि त गर्दै जान पनि सकिन्छ। तैपनि म एकचोटि अझै पनि अर्थमन्त्रीज्यूलाई म कुरा एकचोटि राख्छु, केही छ कि त्यस्तो। ठिकै छ, जे गर्नुभएको छ दुःखै गरेर गर्नुभएको छ, यो दुःख खेर जाँदैन। पब्लिकले पनि जनताले पनि सम्झिन्छ, आफूलाई पनि एउटा आत्मा सन्तुष्टि हुन्छ, मैले यति गरेको थिएँ सुरुवातमै भन्ने एउटा सन्तुष्टि हुन्छ। प्रारम्भ गर्दा नै म बसेको थिएँ, मैले गरेँ भन्ने हुन्छ, आफूले गरेको संस्थाको माया पनि हुन्छ।
वर्षदेखि कालीकोट जिल्ला अस्पतालमा महिनाको 2 पटक काम कर्णालीमा गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने गरी अस्पताल सञ्चालन अनुसन्धान सम्बन्धी कार्य गर्ने वातावरण सृजना गरिदिने राष्ट्रिय तथा 2 वर्षदेखि एकजना एमडिजिपी विशेषज्ञ उपलब्ध गराइरहेको छ गर्दैछ। प्रतिष्ठानको स्कुल अफ पब्लिक हेल्थ अन्तर्गत नसर्ने रोग अनुसन्धान गर्न प्रदान गरिने बहुप्रतिष्ठित लाउन्स स्कलर उपाधि प्राप्त।